भूमिहीनहरू जहीँ त्यहीँ हुने भए पनि प्राय सुकुम्वासी समस्या सहरमा पेचिलोसँग देखा पर्छ, किनकि सहर यस्तो एकाइ हो जसलाई सुविधा चाहिन्छ र त्यो सुविधा दिलाउने जनशक्ति पनि, जुन जनशक्ति दैनिक ज्याला मजदुरी गर्ने अनौपचारिक क्षेत्रका कामदारहरूबाट पूर्ति हुने गर्दछ। यस्तो जनशक्ति प्राय सहरको केन्द्रमा काम पाउँछन्, जहाँ उनीहरूले आवास खर्च धान्न सक्दैनन्, जसका कारण यी श्रमिक बाध्य भई सहरका खुल्ला ठाउँ ओगट्न थाल्छन्। यसरी हुँदै सुकुम्वासी राज्यको संरचनाबाटै उब्जिने हुन्, जसमा समस्या तब थपिन्छ जब ती बस्तीले स्थायित्व खोज्छन् र आफ्नो औपचारिक दाबी गर्छन्, जसलाई गिजोल छ भूमिहीनका नाममा गरिने राजनीतिले। किनकि विभिन्न सरकारी अध्ययनहरूले नै भन्छ, नेपालमा भूमि भएकाहरू पनि सुकुम्वासी भनेर ठाउँ ओगटेर बसेका छन् र वर्षौँसम्म सुकुम्वासी समस्या समाधान नभएको तिनै नक्कली सुकुम्वासीका कारणले हो, जसलाई अहिले सरकारले लगत सङ्कलन र स्क्रिनिङ मार्फत छुट्याइरहेको छ।